छु सपनाको सधैँभरि बोकी, हिँड्ने गर्छु सपनाको सधैँभरि बोकी, पुरा हुन्न कहिले पनि तकदिर खोटो हो कि। हतासिन्छु त्यसै त्यसै हो, हतासिन्छु त्यसै त्यसै बिरहले छुँदा, कठै भन्ने कोही छैन एक्लै बसिरुँदा, भौतारिन्छु पापी पेट भर्न खोज्दै मानो, न त बास गतिलो छ न त ओढ्ने छानो, हजार चोट पीडाहरू हो, हजार चोट पीडाहरू खेप्दै मन भारी, भाग्यसँगै जिन्दगी यो घुम्यो चक्र सारी, भाग्यसँगै जिन्दगी यो घुम्यो चक्र सारी। चक्र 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 चक्र। चक्र।
आज म त्यसलाई बाँकी छोड्दिनँ।
साने, आफ्नो रिसलाई कन्ट्रोल गर बाबु, तातो रिस गर्नुहुन्न, आफ्नो रिसले आफैले खान्छ।
साने,
ठुले, लौ न यसलाई सम्झा, के गर्न लागेको होला?
आमा, तिमी चिन्ता नगर, सानेलाई म सम्झाउँछु।
ए भगवान, के हुन लागेको होला? केही नहोस्।
साला कुत्ता, त्यति एउटा सानो काम गरिदिएको पनि पुरा गरेन होइन तिमीहरूले?
हामीलाई माफ गर्नुहोस् काका, हामी चिया खान गएको थियौँ, त्यतिखेर दिदी आफै छुटेर जानुभएछ।
तिमीहरूलाई त्यति बेला चिया खानुपर्छ त? अब सब कुरा बर्बाद भयो नि यहाँ। अब के गर्ने मैले? अब तिमीहरूलाई के गर्नु के मैले?
हामीलाई माफ गरिदिनुहोस् काका, अबबाट यस्तो गल्ती हुँदैन।
यत्राको हुँदैन, जे नहुनु थियो त्यो भइसक्यो, अब के हुनु बाँकी छ? अब दिदीले यो कुरा थाहा पाएपछि सब कुरा बर्बाद हुन्छ। झन् त्यत्रो भनेको होस आउनु नदे भनेर, होस आउने बित्तिकै बेहोस बनाउनु पर्दैन होइन? तिमीहरूको दिमागमा गोबर भरिएछ क्या? यदि दिदीले सबै कुरा थाहा पायो भने तिमीहरूलाई म जिउँदै गाडिदिन्छु।
आज कि काट्छु कि काटिन्छु।
अब मेरा दिन गए, तिमीहरू कुकुर र कुकुरीले मलाई मारेर छोड्ने भयो नि।
ओ यो गाउँको शोषक, बाहिर आइज। आज म तँलाई यत्तिकै छोड्दिनँ। अनि तिमीहरू चाहिँ के गर्दै थियौ? तिमीहरू पनि यसको गुलामी गर्दै थियौ? हँ? ओइ बाहिर आइज भनेको।
भाइ हिँड घर जाऊँ। यसरी अर्काको घरमा खुकुरी लिएर आयो भने भोलि समाजले हामीलाई नै गलत देखाउँछ।
जेसुकै देखाओस्, आज म यत्तिकै जाँदै जाँदिनँ।
हिँड भनेको, यो विषयमा घरमै कुरा गर्नुपर्छ।
नै ओइ ओइ तँलाई म यत्तिकै छोड्दिनँ।
हिँड भनेको।
पोक।
धन्न गयो, झन्डै मारेको नि त्यसले। भनेपछि सबै मेरो कुरो थाहा पाएछ त्यसले।
यो काकाको दिमाग पनि अजिबको छ है।
त्यही त, आफ्नै दिदीलाई यस्तो अवस्थामा बाँधेर राखेका छन्।
बिचरा कति दुःख दिन सकेका होलान् है। आफ्नै दिदीलाई पनि यसरी बाँधेर राख्नु कारण चाहिँ के रहेछ?
त्यही त, आफ्नै दिदीलाई यसरी बाँधेर राखेका छन्। के गर्नु, पहिला पनि बिहे नगर भन्दा भन्दै जबरजस्ती आफैले बिहे गरे। अहिले देखि सहँदैनन्, त्यही भएर त्यो घरमा फर्केर नजाओस् भनेर यसरी बाँधेर राखेका हुन्।
अब यो दिदी सधैँ यसरी नै बाँधेर बस्नुपर्ने क्या हो?
केही न केही गरी सानेको परिवारलाई यो गाउँबाट निकाल्छु भनेका छन्। अनि सबै सम्पत्ति आफ्नो नाममा गरेर मात्रै छोड्छु भनेका छन्।
तर यी काकालाई पाप लाग्छ बिचरा, आफ्नै दिदीलाई यस्तो हालतमा पारेछन्।
हो नि, हुँदा हुँदै हामीलाई पनि पापको भारी बोकाइरहेका छन्।
त्यही त भने यार, कि छाडिदिउँ दिदीलाई?
के कुरा गरेको यस्तो, फेरि काकाले हामीलाई जिउँदै आगो लगाइदिन्छन्।
नराम्रो काम गर्दाखेरि पो डराउनु पर्छ, राम्रो काम गर्दाखेरि किन डराउनु?
कुरा त ठिकै गरिस् है तैँले।
दिदीलाई त होस आए जस्तो छ।
म कहाँ छु?
तपाईँ हामीसँग हुनुहुन्छ दिदी।
अनि यहाँ मलाई किन के को लागि राखेको?
यो सब तपाईँको भाइले गरेका हुन्, तपाईँलाई तपाईँको परिवारसँग छुटाउनुको लागि। तर दिदी, हामी तपाईँलाई छाडिदिन्छौँ, तपाईँ घर जानुहोस्। के गरे दिदीलाई हामीले छोडेको हो भन्ने कुरा थाहा पाएपछि काकाले हाम्रो हालत के गर्लान्?
के गर्नु, काका आफै डराएर भाग्दैछन्।
तर यो काका जस्ता पापी मान्छे पनि हुन्छन् है यो संसारमा। तर मलाई अहिले आनन्द लागिरहेको छ, हामीले दिदीलाई छोडेर राम्रो काम गऱ्यौँ।
तर हेर केटा, यो कुरा चाहिँ हामी बाहेक अरू कसैलाई थाहा हुनु भएन।
सानी, के हो हातमा खुकुरी छ त? घरमा पनि चुकुल लगाएको छ, मान्छे पनि कोही छैन।
तँलाई चाहिँ किन चाहियो? अनि तँ चाहिँ यहाँ किन आएकी नि?
कस्तो रिसाएर बोलेको हौ सानी? झन् मैले एउटा खबर लिएर आएको थिएँ।
कस्तो खबर हो?
सारा उता मेरो घरमा आएकी थिए, उतैबाट गई।
अनि के गर्नु त मैले? त्यही सुनाउन आएकी? अनि कहाँ गई त्यो?
खै उसको आमाको कल आएको थियो, उता आमा साह्रै बिरामी हुनुहुन्छ अरे, त्यसैले यता नआइकन उतैबाट गई।
ल राम्रो भएछ त, सुनाइस् होइन, जा न त।
अनि के भएछ सानीलाई?
मलाई त केही कुरा थाहा नै भएन।
त कहाँ थिइस्?
म ऊ त्यहाँ पर तिमीहरूको कुरा सुनेर बसेको थिएँ।
तर हेर, यो कुरा अरू कसैलाई थाहा नहोस् है।
भइहाल्छ नि, अब अरूलाई चाहिँ होइन, सानीलाई चाहिँ भनिदिन्छु। ऊ आउँदैछ सानी।
के भएछ यिनीहरूलाई? म आउने बित्तिकै हिँडे त।
खोइ तपाईँलाई भूत जस्तो देख्यो होला नि।
अँ देख्छन्, यसमा केही न केही गडबडी त छ, नत्र म आउने बित्तिकै यिनीहरू किन भागे? अनि साँच्ची राधिका कहाँ गई?
ए साँच्ची, तपाईँलाई राधिकाले जाने बेला चिठी छोडेकी थिए।
चिठी रे? अनि राधिका कहाँ गई?
खोइ आफै पढ्नु न, थाहा भइहाल्छ नि।
सानी, मैले तपाईँलाई धेरै सताएँ, धेरै दुःख दिएँ, मलाई माफ गरिदिनु है। सायद हजुरले यो पत्र पढ्दा म धेरै टाढा पुगिसकेको हुनेछु। सानी, नचाहँदा नचाहँदै म तपाईँबाट धेरै टाढा जाँदैछु, किनकि म तपाईँको लायक हुन सकिनँ। मबाट त बच्चा पनि हुँदैन है। अब तपाईँ सारासँग बिहे गरेर खुसी भएर बस्नु है। म त बाँकी जीवन तपाईँकै यादमा बिताउनेछु। तपाईँको प्यारी राधिका।
अब जे नहुनु भइसक्यो सानी, अब तपाईँ सारासँग बिहे गरेर नयाँ जीवनको सुरुवात गर्नुहोस्।
चुप लाग! तिमीहरूले मलाई पागल बनाइसक्यौ। के म तिमीहरूको सामान हो जसले जोसँग भन्यो त्यहीसँग जानलाई? यसले योसँगै, उसले उसँग। त यहाँबाट जा, गइहाल।
सानी दाइ, कता हिँड्नु भएको, के भयो तपाईँलाई?
म त्यो माथिसम्म हिँडेको, खोइ के भयो भन्नु। अनि तँ चाहिँ कहाँ हिँडे कि?
म त तल पसलमा चाउचाउ किन्न जान लागेको। तपाईँको मुख त न्याउरो छ त दाइ।
खोइ के भन्नु तँलाई, भाग्यले ठगेको छ मलाई। यो जिन्दगी चक्र जस्तै घुमेको छ। अनि तँ त बाठी भइछस् त।
यति कुरा गर्दैमा के बाठिनु रे दाइ?
ल मलाई हतार छ, म चाहिँ गएँ, तँ पनि जा।
हस् दाइ।
ओइ दिदी, भान्जा, कोही खुकुरी बोकेर आउने, कोही के गर्ने, के हो यो? हँ, तिमीहरूलाई जे गर्दा पनि हुने, के गरेको यो? मैले यत्रो हेल्प गर्दा, यत्रो सहयोग गर्दा पनि तिमीहरूलाई यो पुगेन होइन? ओइ भान्जा, बाहिर निस्क, अहिले कोही छैन क्या हो?
तँलाई अलिकति पनि लाज लागेन मेरो अगाडि मुख देखाउन? तँ यहाँबाट खुरुक्क गइहाल।
लाज त तिमीहरूलाई लाग्नुपर्ने। जान्छु म, तर यो घरमा ताल छलाएर जान्छु।
यो घरमा तालचाल आउनको लागि तपाईँको बाउको वीरता त होइन नि मामा।
छि, मलाई त भाइ भन्न पनि घिन लागेर आउँछ। तर म त एउटै आमाको दुध पिएर हुर्केका होइनौ। तँलाई पाप लाग्छ भाइ। भन, तैँले यो सबै गरेर के पाइस्? तैँले यो सब के का लागि गरेको होस्?
मैले यो सब तेरो लागि गरेको थिएँ, तर तैँले बुझिनस्। तँलाई जिउँदै मारेर यिनीहरूलाई गाउँ निकाला गरेर यो सब मेरो हातमा पार्छु भनेर सोचेको थिएँ, कहाँबाट यहाँ आइपुगिछेस्? तँलाई मैले पहिले भनेको थिएँ यो सन्तानसँग तेरो घरबार हुँदैन भनेर। बिचरा साने भान्जा छतबाट खसेको थाहा पाएपछि मरेको खबर बनाए ताकि तँलाई यो घरबाट निकालेर लान सजिलो होस् भनेर। तर किन जे गर्छु असफल मात्रै हुन्छ। अति भइसक्यो। साने मलाई काट्छु भनेर बौलाएर हिँडेको छ अरे।
साने, बस्नु न।
म यहाँ बस्न आएको होइन। मामा खै?
ठुलो बुवा त बिहानै घरबाट निस्किनु भएको, खै कता जानुभयो?
कहाँ भाग्यो? मसँग भागेर कति दिन हिँड्दो रहेछ, हेर्छु म पनि।
सायद तपाईँकै घरतिर जानुभयो होला, तपाईँकै नाम लिँदै हुनुहुन्थ्यो।
ए
अब यो घरबाट कसरी निकाल्नुपर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
मामा
एकछिन, तपाईँको मनमा अलिकता दया माया भन्ने छैन? कुन हिम्मतले यो सब गर्दै हुनुहुन्छ?
धेरै ठुलो कुरा नगर भान्जा बाबु। यदि यो घरमा बस्न मन छ भने मेरो पहिलाको हिसाब किताब सबै चुक्ता गर अनि बसे हुन्छ।
मामा, तपाईँले यतिसम्म अन्याय गर्न पाउनुहुन्न।
भाइ, हामी एउटै सन्तान त हो नि। मेरो मुख हेरेर भए पनि अलिकति दया त गर।
हो मामा, हामी तपाईँको ऋण छिट्टै चुक्ता गरिदिन्छौँ, तर यसरी घरमै तालचा नलाइदिनु न। हाम्रो जाने ठाउँ नै कहाँ छ र?
मलाई त्यो मतलब भएन। तिमीहरूको यत्रो हिम्मत, मलाई काट्छु मार्छु भन्दै हिँड्ने?
एकछिन, तपाईँको पैसा कति दिन पर्ने हो?
त फुचीलाई चाहिँ किन चाहियो? को हो त? होला 1.5-2 लाख।
यसरी अलिकति पैसाको नाममा तपाईँलाई अर्का घरमा तालचा लाउनुहुन्न भने अलिकति थाहा छैन? लिनु तपाईँको पैसा।